संविधानलाई सर्वस्वीकार्य बनाउन संशोधन विधेयक संसदमा दर्ता गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई। भारत र चीनसँग त्रिदेशीय साझेदारी हुन जरुरी रहेको जिकिर। सरकारले संसदमा पेश गरेको संशोधन विधेयक विरुद्ध देशव्यापी आन्दोलन गर्ने एमाले स्थायी कमिटिको निर्णय। देशव्यापी सशक्त आन्दोलन र आम सभा गर्ने। संविधान खारेजी नै मुलुकको विद्यमान समस्या समाधानको विकल्प भएको माओवादी क्रान्तिकारीका अध्यक्ष वैद्यको भनाई। अहिलेको संविधान जनविरोधी भएको जिकिर। एसीसी अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा। कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई। र जनमत संग्रहबाट संवैधानिक सुधारको प्रस्ताव अस्वीकृत भएपछि इटालियन प्रधानमन्त्रीको राजीनामा। पारिवारिक कारण देखाउँदै न्युजिल्यान्डका प्रधानमन्त्रीको पनि राजीनामा। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी यो हो एबीसी न्युज। नमस्कार, गाउँ सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म प्रतिमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले देशको संघीय संरचना अनुसार सातवटै प्रदेशमा विज्ञान प्रयोगशाला तथा अनुसन्धान केन्द्र स्थापना गरिने बताउनु भएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको 34औं वार्षिकोत्सव तथा पुरस्कार वितरण समारोहलाई सोमबार ललितपुरमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले प्रदेशको विशेषता अनुसार नै यस्ता अनुसन्धान केन्द्र स्थापना गरिनुपर्ने विचार व्यक्त गर्नुभयो। दोस्रो संविधान सभाबाट जारी संविधानलाई सर्वस्वीकार्य बनाउन संविधान संशोधन विधेयक संसदमा दर्ता गरिएको उहाँले स्पष्ट पार्नुभयो। मुलुकको विकासका लागि भारत र चीनसँग त्रिदेशीय साझेदारी हुन जरुरी रहेको उहाँको भनाइ थियो। वर्तमान अवस्थामा राजनीतिक जोड घटाउ भन्दा पनि राष्ट्रलाई समृद्ध बनाउने दिशामा सबैको ध्यान जानुपर्ने उहाँले बताउनुभयो।
तथा जाँगर पैदा योजना गर्ने क्रममा यस क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभाव सिलसिलामा यस वर्षको लागि निर्धारित गरिएका निम्नलिखित पुरस्कारहरू रहेका छन्। पुरस्कार 1, विज्ञान पुरस्कार 1, विश्व विज्ञान प्रज्ञा प्रतिष्ठान ट्वास पुरस्कार 1, दयानन्द बज्राचार्य। समयपछि ती पुरस्कारहरूको वितरण सम्माननीय।
नास्टका कुलपति समेत रहनुभएका प्रधानमन्त्री प्रचण्डले 2073 सालको प्रकृति संरक्षण पुरस्कार झापा कंकाई स्थित जामुनबारी सामुदायिक वन उपभोक्ता समूहलाई प्रदान गर्नुभयो। विगत 2 दशकदेखि वन वातावरण, वन्यजन्तुको सुरक्षित वासस्थान, सिमसार क्षेत्र तथा जैविक विविधताको संरक्षण र सम्वर्धनमा योगदान पुर्याए बापत उपभोक्ता समूहलाई उक्त पुरस्कार दिइएको हो। पुरस्कारको राशि 2 लाख रहेको छ। यसैगरी रु 1 लाख राशि रहेको विज्ञान पुरस्कार धनुषाका डाक्टर मनोज कुमार यादवलाई प्रदान गरिएको छ। रु 1 लाख राशि रहेकै प्रविधि पुरस्कार सिन्धुपाल्चोकका डाक्टर सुरेन्द्रलाल श्रेष्ठलाई प्रदान गरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग नेपालका लागि अमेरिकी राजदूत अलाइना टेप्लिसले शिष्टाचार भेट गर्नुभएको छ। आज बिहान प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री र टेप्लिसबीच नेपालको समसामयिक राजनैतिक परिस्थिति र संक्रमणकालीन न्याय एवं यसको व्यवस्थापन सम्बन्धी कुराकानी भएको थियो। भेटमा प्रधानमन्त्रीले संविधान कार्यान्वयन गर्न सरकार गम्भीर रूपमा सहमतिको प्रयासमा लागेको जानकारी दिँदै सबै पार्टीहरू समझदारीकै माध्यमबाट संविधान कार्यान्वयनको प्रक्रियामा आउने बताउनुभयो। प्रधानमन्त्रीले नेपालको शान्ति प्रक्रिया र द्वन्द्वको व्यवस्थापन मौलिक भएको भन्दै सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको प्रतिवेदनका आधारमा संक्रमणकालीन न्यायको व्यवस्थापन गरिने बताउनुभयो। भेटमा प्रधानमन्त्रीले भर्खरै अमेरिकामा सम्पन्न राष्ट्रपति निर्वाचन र अमेरिकामा रहेका नेपालीहरूको भविष्यबारे पनि चासो राख्नु भएको थियो। राजदूत टेप्लिसले नेपालको राजनीतिक प्रक्रिया सकारात्मक दिशामा अगाडि बढेको, अमेरिका सधैँ नेपालको शान्ति र प्रगतिको पक्षमा रहेको भन्दै अमेरिकामा सम्पन्न राष्ट्रपति निर्वाचन परिणामले नेपाल र नेपालीमा कुनै नकारात्मक असर नपार्ने जानकारी दिनुभयो। नेकपा एमाले स्थायी कमिटिको बैठकले सरकारबाट संसदमा पेश गरेको संविधान संशोधन विधेयक विरुद्धमा देशव्यापी आन्दोलन गर्ने निर्णय गरेको छ। एमाले अध्यक्ष ओली निवास बालकोटमा बसेको बैठकले क्षेत्र नम्बर 5 मा जारी आन्दोलनलाई निरन्तरता दिँदै देशव्यापी रूपमा सशक्त आन्दोलन र आमसभा गर्ने निर्णय गरेको छ।
पेश गरेको संविधान संशोधन सम्बन्धी विधेयक यो राष्ट्रघाती विधेयक हो भन्ने कुराको फैसलासहित यो विधेयकको विरुद्धमा सञ्चालन भएको आन्दोलनलाई थप प्रभावकारी बनाउने र यसलाई देशव्यापी बनाउने निर्णय गरेको छ। यो सिलसिलामा सातवटै प्रदेश र मुलुकका मुख्य सहरमा केन्द्रित भएर अब हामी विशाल विशाल जनप्रदर्शन र आमसभा गर्ने तयारीमा अगाडि बढ्नेछौँ र त्यो आमसभाको मिति केही दिनभित्र हामी घोषणा गर्नेछौँ।
स्थायी कमिटी बैठकले संशोधक विधेयकका सम्बन्धमा भारत सरकार र दूतावासले विधेयक विषयमा वक्तव्य जारी गर्नु चिन्ताको विषय भएको भन्दै भारतले आफ्नो कूटनैतिक मर्यादा विपरीत निर्देशित गरेकोमा आपत्ति जनाएको छ।
यस सन्दर्भमा जुन वक्तव्य जारी भएको छ यो एकदमै चिन्ताको विषय हो, यो दुखद विषय हो। नेपालको संविधानको मुख्य पक्षलाई स्वागत नगर्ने र सामान्य कुरालाई म चाहिँ उत्साहित भएर वक्तव्य दिने कुरा एउटा कूटनैतिक मर्यादाको विपरीत हो र नेपालको राजनीतिक मुद्दाको समाधान हामी आफै नेपाली जनताले गर्छौँ, यहाँको संसदले गर्छ, सरकारले गर्छ र नेपालका राजनीतिक पार्टीहरूका नेतालाई बोलाएर जमघट गर्ने, उनीहरूलाई चाहिँ भोजभतेर गर्ने, निर्देशन गर्ने जस्ता कुराहरू जो सार्वजनिक माध्यमबाट हामीले सुनेका छौँ यो खेदजनक कुरा हो। तर यस्तो नगर्नको निम्ति पनि हाम्रो बैठकले सम्बन्धित सबैलाई ध्यान आकर्षण गरेको छ।
बैठकले संसदमा विधेयकको विरोधमा देखिएका राजनैतिक दलहरूका बीचमा सहमति गर्दै विधेयकको विरोधमा ऐक्यबद्धता जनाएको छ। बैठकले संसदमा पेश भएको विधेयक राष्ट्रघाती भएका सातवटै प्रदेशमा प्रदर्शनका साथै सभाको तयारी गर्ने निर्णय समेत गरेको छ। नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले संविधान संशोधन भन्दा पनि कार्यान्वयन आवश्यक रहेको बताउनु भएको छ। सोमबारदेखि पोखरामा सुरु भएको सातौं राष्ट्रिय खेलकुदका लागि पश्चिमाञ्चल छनौट कार्यक्रमको उद्घाटन गर्दै नेता खनालले मुलुकमा संविधान कार्यान्वयन गरी आर्थिक समृद्धितर्फ अगाडि बढ्न सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने बताउनुभयो। उहाँले मुलुकमा संविधान निर्माणसँगै कार्यान्वयनको चुनौती खडा भइरहँदा संविधान संशोधनको प्रस्तावको हल्ला चलिरहेकाले संशोधन प्रस्तावले मुलुकमा राजनैतिक अस्थिरता बढ्ने र विदेशी हस्तक्षेप बढ्ने बताउनुभयो। संविधान कार्यान्वयन गरेर मात्र संविधान संशोधनतर्फ अगाडि बढ्न राजनैतिक दलहरूले पहल कदमी थाल्नुपर्ने खनालको भनाइ छ। पूर्वाञ्चलमा हुने सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि पश्चिमाञ्चल स्तरीय क्षेत्रीय छनौट खेलकुद प्रतियोगिता सोमबारदेखि पोखरा रंगशालामा सुरु भएको छ। मंगिर 20 देखि 30 गतेसम्म सञ्चालन हुने प्रतियोगितामा पश्चिमाञ्चलमा 24 खेल सञ्चालन हुनेछन्। उच्चस्तरीय प्रशासन सुधार तथा अनुगमन समितिले परम्परागत कार्यशैलीबाट संविधानले परिकल्पना गरेको दिगो शान्ति, विकास, सुशासन र समृद्धि सहज नहुने ठहर गरेको छ। समितिले सोमबार सिंहदरबारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुझाएको उच्चस्तरीय प्रशासन सुधार तथा अनुगमन प्रतिवेदन 2073 उक्त ठहर गरिएको छ। नागरिकका चासो र सरोकारका कुरालाई सम्बोधन गरी चुस्त र प्रभावकारी सेवा प्रवाह गर्न सार्वजनिक प्रशासनको विद्यमान संरचना, कार्यशैली प्रणाली एवं मूल्याङ्कन प्रणालीमा आमूल सुधारको खाँचो पनि औल्याएको छ। संविधान बमोजिम संघ, प्रदेश र स्थानीय तहको संरचनागत खाका निर्माण गर्न उच्च स्तरीय संघीय प्रशासनिक पुनर्संरचना आयोग गठन गरी आयोगले दिएका सिफारिशका आधारमा प्रशासनिक पुनर्संरचनाको व्यवस्था कार्यान्वयन गर्ने प्रतिवेदनमा उल्लेख छ। समितिका अध्यक्ष काशीराज दाहालका अनुसार सार्वजनिक सेवामा कार्यरत कर्मचारीलाई सेवा शर्तका अतिरिक्त नतिजामुखी सेवाका निम्ति जिम्मेवार बनाउन र उनीहरूको कर्तव्य र दायित्वको निर्धारण गरी नयाँ सार्वजनिक प्रशासन व्यवस्थापनका मान्यता लागू गराउनु पर्ने देखिएको छ। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री प्रचण्डले संविधान कार्यान्वयन गर्न सरकार दृढ रहेको भन्दै यसका लागि राजनैतिक दलबीच थप सहमति, सहकार्य र एकताको खाँचो रहेको औल्याउनुभयो। प्रतिवेदनमा संविधानको धारा 302 अनुसार संघ, प्रदेश र स्थानीय तहमा कर्मचारीको समायोजन व्यवस्था गर्ने, क्षेत्रीय कार्यालय निर्देशनालय खारेज गर्ने, प्रदेश संरचना निर्माण गर्ने तथा संघीय प्रदेश र स्थानीय तहको प्रशासनिक पुनर्संरचना गर्ने पनि सुझाव छ। नेकपा माओवादी क्रान्तिकारीका अध्यक्ष मोहन वैद्यले वर्तमान संविधान खारेजी नै मुलुकको विद्यमान समस्या समाधानको विकल्प भएको बताउनु भएको छ। नेपाल पत्रकार महासंघ दाङले गरेको कार्यक्रममा अध्यक्ष वैद्यले वर्तमान संविधान जनविरोधी भएको र यसले सर्वहारा वर्गको हित नगर्ने भएकाले खारेजीको विकल्प नभएको बताउनुभयो। उहाँले गणतन्त्र, धर्मनिरपेक्षता र समावेशिताका मुद्दा सम्बोधन भए पनि आधारभूत जनताको अधिकार बिनाको संविधानको कुनै तुक नहुने बताउनुभयो।
यो यसमा हामीले के भने सबै पक्षले उठाएका जायज मागको
अध्यक्ष वैद्यले राष्ट्रिय शक्तिहरूको एकताबाट जनपक्षीय संविधान निर्माणको बाटो लाग्नुपर्ने जिकिर गर्नुभयो। उहाँले सर्वहारा वर्गको नेतृत्वमा वैज्ञानिक समाजवाद उन्मुख संविधान निर्माण नगर्दासम्म जनताको वास्तविक संविधान बन्न नसक्ने ठोकुवा गर्नुभयो।
पुरै लागिरहेका छन् भनेर भन्नुहोस्। अब त्यो नितान्त गलत छ। अब मागहरू उठेका छन् जनताका, हेर्नुहोस्, अब कैयौँ जनताका मागहरू उठेका छन्, समर्थन गर्नुपर्ने त्यति छ। लिड गर्ने खालका चाहिँ यो शक्तिहरू जुन उठिरहेका छन्, अब त्यो निर्देशित छन् यो।
उहाँले राज्य पुनर्संरचनाको सवालमा मधेसी, थारू लगायतका आवाजहरू उठिरहे पनि किसान मजदुरका आवाज समेट्न नसकेको आरोप लगाउनुभयो। अध्यक्ष वैद्यले सर्वहारा वर्गको नेतृत्वमा बन्न नदिने विदेशी शक्ति पुरै लागेको आरोप लगाउनुभयो। उहाँले वर्तमान सरकार विदेशीको इशारामा चलेकाले जनताको जायज मागहरू सम्बोधन गर्न नसक्ने आरोप लगाउनुभयो। अब ट्वीट अफ the day को पालो। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्वीटहरूलाई ट्वीट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्ने गर्छौं र आजको ट्वीट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले समसामयिक विषयमा गरेका ट्वीटहरू सोमबारको ट्वीट अफ the डेमा समावेश गरिएका छन्। संविधानविद नीलाम्बर आचार्य संविधान संशोधनलाई चुनावको एजेन्डा बनाउन र चुनाव गराउन आग्रह गर्दै पोस्ट गर्छन्। खतरा देखिँदैछ, होसियार हो, गम्भीर बन, जनताको विषय जनतामा पुर्याऊ, संविधान संशोधनलाई चुनावको एजेन्डा बनाऊ, चुनाव गर, सम्हाल्न सकिन्छ सम्हाल। एमाले नेता रविन्द्र अधिकारी भने सरकारी कार्यालयमा लोकसेवाको तयारीमा व्यस्त रहने हुँदा सरकारी कामकाज र सेवाग्राहीमा प्रभाव परेको देखियो भन्दै सरकारलाई गुहार्दै ट्वीट गर्छन्। सरकारी कार्यालयमा लोकसेवाको तयारी, पढ्ने पढाउने काममा व्यस्त रहने हुँदा पनि सरकारी कामकाज र सेवाग्राहीमा प्रभाव परेको देखियो सरकार, लौन केही गरौं। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र द्वन्द्वको स्थिति सृजना गर्ने भारतीय राजदूतलाई देश निकाला गर्न आग्रहका साथ उमेश आर्य लेख्छन्। नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गर्ने र देशमा द्वन्द्वको स्थिति सृजना गर्ने भारतीय राजदूत रञ्जित रेलाई देश निकाला गरियोस्। @हेलो सरकार। उता सुरेन्द्र कोइराला भने भारतीय राजदूतलाई भन्दा नि यो हदसम्मको हस्तक्षेप गर्ने आँट प्रदान गर्ने नेपालका नेतालाई गाली गरौं भन्दै पोस्ट गर्छन्। भारतीय राजदूतलाई भन्दा नि हाम्रै नेतालाई गाली गरौं जसले उनलाई यो हदसम्मको हस्तक्षेप गर्ने आँट प्रदान गरे। डाक्टर केसीको समर्थन सभामा बाबुरामको भाषण बहिष्कार गर्नेहरूलाई इङ्गित गर्दै मधुसूदन ट्वीट गर्छन्। डाक्टर केसीको समर्थन सभामा बाबुरामको भाषण सुन्न नसकेर हिँडेका विद्वानहरू तिनै बाबुरामले फराकिलो बनाएको सडक प्रयोग नगरी उडेर आवत जावत गर्छन् होला है। कृष्ण कटेल भने अशान्त सामाजिक जीवन सृजना गर्ने कस्तो गणतन्त्र लादिएको हो नेपालमा भन्दै पोस्ट गर्छन्। गत वर्ष नाकाबन्दीको आतंक, यस वर्ष बन्द तथा प्रदर्शनको आतंक, अशान्त सामाजिक जीवन सृजना गर्ने कस्तो गणतन्त्र लादिएको हो नेपालमा। लेखक सुबिन भट्टराई भने जीवन भोगाएका कुरा आफ्नो ट्विटर वालमा सेयर गर्छन्। हलक्क बढेको, धेरै ठाउँ ओगटेको वृक्षको केही अर्थ हुँदैन यदि त्यो वृक्ष मान्छे, पशु, पंक्षी वा अरू कसैको काम आउन सकेन भने। हामीलाई एबीसी डिबेटमा फलो गर्न सक्नुहुनेछ, साथै आफूलाई लागेका कुनै पनि समसामयिक विषयमा मेन्सन समेत गर्न सक्नुहुनेछ। हामी तपाईले गरेको कुनै पनि उत्कृष्ट ट्वीटलाई ट्वीट अफ the डेमा प्रसारण गर्नेछौँ। नेपालमा भारतीय हस्तक्षेप बढेको भन्दै संयुक्त युवा विद्यार्थी संघर्ष समितिले नेपालस्थित भारतीय दूतावास नजिकै विरोध प्रदर्शन गरेका छन्। काठमाडौँको लैनचौरस्थित भारतीय दूतावास प्रवेश नाकामा युवा विद्यार्थी संघर्ष समितिले विरोध प्रदर्शन गरेका हुन्। भारतले नेपालमाथि हस्तक्षेप गरेको भन्दै युवा तथा विद्यार्थी नेताहरूले भारतलाई अनावश्यक हस्तक्षेप नगर्न आग्रह गरेका छन्। युवा तथा विद्यार्थीहरूले सरकारले अहिले विधेयकका रूपमा अघि सारेको संविधान संशोधन प्रस्ताव समेत भारतको निर्देशनमा भएको आरोप लगाएका छन्।
विस्तारवादका नायिका एसटी मुनिलाई भन्न चाहन्छौँ, नेपाल इतिहासदेखि नै सदैव स्वतन्त्र राष्ट्र हो।
बरु भारतलाई 200 वर्षसम्म अंग्रेजहरूले गुलाममा राखे, नेपाललाई राख्न सकेन।
नेपालको यो संविधान संशोधनमा तपाईको के को अधिकार छ? यो संशोधन तपाईका लागि किन चाहिँ प्रश्न चिन्ह उठिरहेको छ? त्यसकारण हामी भन्न चाहन्छौँ, यो भारतले नेपालको आन्तरिक मामिलामा कुनै पनि दृष्टिकोणले गिद्दी आँखा लाउन तेरो अधिकार छैन। त्यसकारण भारतीयहरू मुर्दाबाद।
अमृत साइन्स क्याम्पसबाट सुरु भएको युवा विद्यार्थीको र्याली लैनचौर स्थित भारतीय दूतावास अगाडि पुगेर कोण सभामा परिणत भएको थियो। 5 नम्बर प्रदेशलाई विभाजन गरी पाल्पा लगायतका पहाडी जिल्लालाई 4 नम्बर प्रदेशमा गाभ्ने विषयसहित संविधान संशोधन विधेयक संसदमा दर्ता भएपछि पाल्पा लगायत लुम्बिनी अञ्चलमा आन्दोलन चर्किएको छ। सरकारले संविधान संशोधनका लागि भाषा, नागरिकता, जनसंख्याको आधारमा राष्ट्रिय सभामा प्रतिनिधित्वको विषयभन्दा 5 नम्बर प्रदेशलाई टुक्र्याउने विषयले लुम्बिनी क्षेत्रमा आन्दोलन चर्कदै गएको हो। स्थानीय विकास मन्त्री हितराज पाण्डेले
संविधान संशोधनको प्रस्तावको विरोधमा लुम्बिनी अञ्चलको पाल्पा, गुल्मी, अर्घाखाँची, रूपन्देही, कपिलवस्तु, नवलपरासी लगायतका आसपासका जिल्लाहरूमा दिनहुँ आन्दोलन चर्किएको छ। आन्दोलनको कारण यस क्षेत्रको जनजीवन पूर्ण रूपमा प्रभावित भएको छ। मङ्सिर 15 गतेदेखि पाल्पा, रूपन्देही, गुल्मी, अर्घाखाँची जिल्ला बन्द छन् भने रोल्पा, प्युठान, रुकुम, कपिलवस्तु, नवलपरासी जिल्लामा प्रदर्शन भइरहेका छन्। जनताको भावना र मर्म विपरीत ल्याएको प्रस्ताव फिर्ता गराउन आन्दोलनमा लागेको कंग्रेसका जिल्ला सभापति वीरबहादुर राणाको भनाइ छ।
संविधान संशोधनको नाममा जुन ढङ्गले 5 नम्बर प्रदेशबाट पाल्पा लगायतका केही पहाडी जिल्लाहरूलाई जुन टुक्र्याउने जो सरकारले प्रस्ताव दर्ता गरेको चाहिँ छ, यो प्रति हाम्रो चाहिँ गम्भीर चाहिँ आपत्ति रहेको चाहिँ छ। तर यहाँ अहिले एकाएक जो तपाईको चाहिँ मिलिरहेको चाहिँ जुन प्रदेशलाई जुन ढङ्गले चाहिँ छुट्याइएको चाहिँ छ, यो वास्तवमा चाहिँ हामीले जनताको चाहना अनुसार, जनताको भावना अनुसार चाहिँ नभएको कुरा चाहिँ हामीले ठहर गरेका चाहिँ छौँ।
पहाडी जिल्लाहरूले तराईका जिल्लासँग व्यापारिक सम्बन्ध, अस्थायी बसोबास, खानेपानीका स्रोत र नदीजन्य पदार्थहरू नाता सम्बन्ध रहेकोले सांस्कृतिक सम्बन्धमाथि सरकारले प्रहार गरेको ठहर गरेका छन् एमालेका 5 नम्बर प्रदेश सदस्य देवी प्रसाद बस्यालले।
प्रदेश नम्बर 5 लाई टुक्र्याउने गरी जुन संविधान संशोधनको प्रस्ताव दर्ता गरिएको छ, हामी सिङ्गो प्रदेशवासीहरू त्यसका विरुद्धमा सशक्त आन्दोलनमा जुटिरहेका छौँ। यो हाम्रो बाध्यता हो। प्रदेशका जनताको भावना विपरीत हाम्रो प्रदेशलाई टुक्र्याउने गरी प्रस्ताव दर्ता गरिएको छ। यसलाई कुनै पनि हालतले हामीले स्वीकार गर्दैनौँ र यसलाई असफल गराइ छाड्दछौँ। हामी सम्पूर्ण यो प्रदेशवासीहरू आन्दोलनमा उत्रिएका छौँ। यो जनताको साझा आन्दोलन हो। यसमा कुनै राजनैतिक दलको मात्रै होइन, यसमा सम्पूर्ण नागरिक समाज, उद्यमी, व्यवसायी, यहाँका सम्पूर्ण बासिन्दाहरू हामी तराई र पहाड मिलेर बसिरहेका छौँ र मिलेरै बस्न चाहन्छौँ। यो हाम्रो अधिकार हो। यो हाम्रो अधिकार संविधानले दिएको अधिकार हो। यसलाई कुण्ठित गर्न कसैले पनि सक्दैन।
मधेसी मोर्चा नाम दिएर हरेक सम्बन्धले जोडिएको भूगोललाई अलग गर्ने प्रस्तावले संघीयताको भावना भन्दा बाहिरी शक्तिको खेलमा देशलाई विभाजन गर्न खोजेको एमाले नेता बस्यालको भनाइ छ। अनिश्चितकालीन बन्दका कारण जनजीवन कष्टकर बन्दै गएकाले सरकारले संविधान संशोधन प्रस्ताव फिर्ता लिएर वा सहमतिको आधारमा चाँडोभन्दा चाँडो समस्या समाधान गर्न पाल्पावासीहरूले आग्रह गरेका छन्।
सबै मिलेर यो 5 नम्बर प्रदेश टुक्र्याउनलाई बचाउनु पर्छ। यो चाहिँ यहाँको अखण्ड लुम्बिनी प्रदेशलाई बचाएर राख्नलाई यो चाहिँ अलि हडताल पनि यो चाहिँ गरेको ठिकै जस्तो लाग्छ मलाई।
यहाँ पाल्पा जिल्ला लगभग आज छैठौँ दिन बन्दको अवस्थामा छ। धेरै उद्योग व्यवसायीहरू धराशायी भएको अवस्था छ। यसलाई सरकारले छिटोभन्दा छिटो बुझेर कहाँसम्म के गर्दा ठिक हुने हो मिलाएर चाहिँ छिटोभन्दा छिटो यसको निर्णयमा जानु पर्ला जस्तो मलाई लाग्छ।
आन्दोलनकारी दलहरूले पेशागत संघ संगठनका कर्मचारीलाई समेत कार्यालय बन्द गरेर आन्दोलनमा सहभागी हुन अनुरोध गरेका छन्। सरकारले अचानक प्रदेश विभाजनको प्रस्ताव ल्याएर जनतालाई आन्दोलनमा उत्रन बाध्य बनाएको छ। त्यसैले राजनीतिक संवादको माध्यमबाटै तत्काल समस्या समाधान गर्नु आवश्यक छ। ABC reporter Krishna Pokharel, Palpa.
स्थानीय विकास मन्त्री हितराज पाण्डेले अल्पसंख्यक र पिछडा वर्गको हितका लागि सरकारले विशेष योजना बनाउने तयारी भएको बताउनु भएको छ। राष्ट्रिय समावेशी आयोगको सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि व्यवस्थापिका संसद अन्तर्गतको सामाजिक न्याय तथा मानव अधिकार समितिले गरेको परामर्श छलफलमा उहाँले राष्ट्रिय समावेशी आयोगले अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक, श्रमिक, किसान, सीमान्तकृत एवं विपन्न वर्गका बारेमा काम गर्ने बताउनुभयो। राष्ट्रिय मूलधारमा आउन नसकेका व्यक्ति र समुदायको संरक्षण, सम्वर्धन, सशक्तिकरण जरुरी रहेको भन्दै उहाँले ती समुदायको हितकै लागि आयोगले काम गर्ने धारणा राख्नुभयो। परामर्श छलफलमा सामाजिक न्याय तथा मानवाधिकार समितिका सभापति सुशील कुमार श्रेष्ठले राष्ट्रिय समावेशी आयोगले आर्थिक विपन्न वर्गका समुदायका लागि काम गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा ज्येष्ठ नागरिक, अपाङ्गता भएका व्यक्ति, महिला, किसान, अल्पसंख्यक समुदायका प्रतिनिधिसँग समितिले विधेयकका विषयमा परामर्श गरेको थियो। मन्त्री उपस्थित नभएपछि व्यवस्थापिका संसद अन्तर्गतको महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिको बैठक भोलि बस्ने भएको छ। शिक्षा तथा स्वास्थ्य क्षेत्रमा देखिएको कमी कमजोरी सुधारका लागि सम्बन्धित मन्त्रालयलाई निर्देशन दिन महिला, बालबालिका, ज्येष्ठ नागरिक तथा समाज कल्याण समितिको बैठक बसेको हो। स्वास्थ्य र शिक्षा क्षेत्रमा भइरहेको समस्या सुधार गर्न निर्देशन दिने भन्दै बैठकमा शिक्षा मन्त्री तथा स्वास्थ्य मन्त्रीलाई पनि बोलाइएको थियो। बैठकमा शिक्षा मन्त्री उपस्थित हुन नसकेको र स्वास्थ्य क्षेत्रको सुधारका लागि पनि समितिका सदस्यहरूले थप समय मागेपछि बैठक भोलिका लागि सरेको हो। बैठकमा मन्त्रालयका सचिवहरूले सम्बन्धित क्षेत्रमा रहेको समस्याका बारेमा जानकारी गराइदिन समिति सदस्य सांसद रञ्जु झा ठाकुरले आग्रह गर्नुभयो।
अवस्था यस्तो छ, मेडिकल शिक्षामा यति यति ठुलो ठुलो धाँधली छ, तर किन नियमन किन हुन सकिराखेको छैन? यहाँ त पुरानो हो, उहाँ त आज आउनुभयो, भोलि अर्को आउनुहुन्छ, तर यहाँहरूलाई त बढी कुरा थाहा छ। यस्ता थाई सरकारले किन हामीलाई यस्ता कुराहरूमा सहयोग लिन सकिराखेका छैन र यस्ता जान्ने मान्यज्यूहरू चाहिँ सहयोग गर्नलाई ललायत छ तपाईँहरूलाई? त्यसकारण चिकित्सा शिक्षा अथवा हायर एजुकेसनभित्र रहेको माफिया तन्त्र रहेको कमी कमजोरीलाई कसरी सुधार्ने भन्ने उद्देश्यले यो समिति लागि परेको छ।
बैठकमा सहभागी अधिकांश सांसदले मेडिकल कलेजहरूको लापरवाही तत्काल रोक्न निर्देशन दिनु आवश्यक रहेको र नेपाल मेडिकल काउन्सिलले निजी मेडिकल कलेजहरूबाट ठूलो रकम भ्रष्टाचार गर्ने गरेको आरोप लगाएका थिए।
रिपोर्ट दिएका छन् कि छैनन्? मेडिकल कलेजहरूको उनीहरूले चलाएका अस्पतालका रिपोर्ट दुई प्रकारका हुन्छन्, एउटा बाहिरपट्टि ल्याउने, एउटा भित्रीपट्टि हुन्छ। अनि अहिले ल्याउने चार्टर एकाउन्टेन्टहरूले अध्ययन गरेको त्यो दिएको आधारमा हुन्छ भनेपछि नेपाली विद्यार्थीहरूलाई सस्तोमा परल मूल्यमा पर युनिट कस्टमा पढाउने गरी बहस उठेको छ। त्यस कारणले त्यो गर्दाखेरि सरकारले दिने कार्यक्रमको सफलताले पनि अस्पतालको सेवाले पनि त्यो शुल्क चाहिँ प्रभावित हुन्छ भनेको। त्यस कारणले यो स्वामित्व नै ग्रहण गरेको छैन। पार्लियामेन्टले एउटा राम्रो काम के गरेको छ भने नयाँ ढङ्गले यो बहस उठाएको छ।
आयातित नक्कली जनशक्ति चिकित्सा शिक्षा क्षेत्रमा के नामले परिचित रहेछ? खडे बाबा र लडे बाबा।
बैठकमा सहभागी स्वास्थ्य मन्त्री गगन थापाले सांसदहरूको निर्णयअनुसार नै मन्त्रालय अगाडि बढ्ने भन्दै सबै अधिकार संसदीय समितिमा नै रहेको बताउनुभयो।
विषय मूलत यो युनिभर्सिटीहरूसँग सम्बन्धित छ, शिक्षा मन्त्रालयसँग बढी सम्बन्धित छ। यद्यपि यो घमा एकको घमा जुन चाहिँ सेमेस्टर सिस्टमको बारेमा कुरा उठेको छ, यसको लागि मेरो सुझाव चाहिँ नेपाल मेडिकल काउन्सिलसँग पनि एकचोटि बसेर अहिले हामीले पछि यसो गरौँ भन्ने कुरा गर्न पनि सकिन्छ, बनाउन पनि सकिन्छ, तर आजको दिनसम्म कानुनले निर्माण गरेको संरचना त्यही हो, त्यसैले व्यवस्था गर्ने भएको हुनाले गर्दा मेडिकल काउन्सिलसँग बसेर कुराकानी गरेर पछि मात्रै यो निर्देशन दिने कुरा चाहिँ निर्देशनको कानुनको सुनिश्चितता हुन सक्छ। त्यसैले म अर्को छलफलमा नेपाल मेडिकल काउन्सिललाई पनि बोलाएर यसको बारेमा के हुन्छ भन्ने बारेमा छलफल गर्न म आग्रह गर्न चाहन्छु।
बैठकमा अनुगमनमा निस्किएको समिति अन्तर्गतका अधिकांश सांसदले नेपालका मेडिकल कलेजहरूमा थुप्रै समस्या रहेको भन्दै तत्काल सुधार आवश्यक रहेको बताएका थिए। नयाँ शक्ति पार्टी नेपालका केन्द्रीय संयोजक डाक्टर बाबुराम भट्टराईले सरकारले हाल पेश गरेको संविधान संशोधन प्रस्ताव अपुरो रहेको बताउनु भएको छ। प्रेस सोसाइटी नेपाल कपिलवस्तुले तौली हवामा गरेको पत्रकार सम्मेलनमा बोल्दै संयोजक भट्टराईले आफूहरूले पहिचानका 5 आधार र सामर्थ्यका 4 आधार अनुरूप तराईमा 2 प्रदेश बनाउनु पर्ने विषयमा स्पष्ट रहेको बताउनुभयो।
उहाँले विगतमा पञ्चायतले निर्धारण गरेको जिल्ला, अञ्चल र क्षेत्र नटुक्र्याई प्रदेशका नाममा जनता भिडाउने कार्यले राजतन्त्रको झस्को दिएको बताउनुभयो। उहाँले प्रदेशका नाममा जनता लडाएर मुलुक विखण्डन गर्न खोजिएकाले सबै शक्तिले मिलेर त्यसको प्रतिवाद गर्नुपर्ने बताउनुभयो। 13औं राष्ट्रिय स्वास्थ्य स्वयंसेविका दिवस विभिन्न कार्यक्रम सहित मनाइएको छ। दिवसका अवसरमा विभिन्न संघ संस्थाले र्याली, अन्तर्क्रिया लगायतका कार्यक्रम गरेका छन्। दिवसकै अवसरमा स्वास्थ्य विभाग टेकुमा आयोजित कार्यक्रममा स्वास्थ्य मन्त्री गगन थापाले स्वास्थ्य स्वयंसेविकाको क्रियाशीलता बढाउन जतिसक्दो छिट्टो कदम चाल्ने बताउनुभयो। घरदैलोमा स्वास्थ्य सेवा र सन्देश वाहकको रूपमा रहेका स्वयंसेविकालाई समय सापेक्ष व्यवस्थित र प्रभावकारी बनाउने प्रयास भइरहेको उहाँको भनाइ छ। महिला स्वास्थ्य स्वयंसेविकाको निस्वार्थ सेवा स्वास्थ्य समृद्ध राष्ट्र निर्माणमा टेवा भन्ने मूलनाराका साथ मनाइएको दिवसको अवसरमा मन्त्री थापाले स्वास्थ्य स्वयंसेविकाको योगदान र भूमिकाको पटक पटक प्रशंसा गर्नुभयो।
त्यसो भएको हुनाले म स्वास्थ्यकर्मीलाई सम्मान गर्न चाहन्छु, सम्मान गर्छु। मलाई लाग्थ्यो मैले असाध्यै यो पीडा मलाई लाग्थ्यो, म पार्टीले पनि।
देशभरि अहिले सक्रिय रहेका 51,470 जना स्वास्थ्य स्वयंसेविकाले परिवार नियोजनका साधन, सुरक्षित मातृत्व, झाडा पखाला लगायतका विषयमा सेवा तथा जानकारी दिने गरेका छन्। उनीहरूले भिटामिन ए क्याप्सुल, जुकाको औषधि, आइरन चक्की, परिवार नियोजनका साधन वितरण गर्नुका साथै खोप कार्यक्रम, प्राथमिक स्वास्थ्य सेवा, स्वास्थ्य शिक्षा र मातृ तथा नवजात शिशुको व्यवस्थापनमा सहयोग गर्ने गरेका छन्। विद्यालयहरू पुनर्निर्माण हुन नसक्दा दोलखाको 343 विद्यालयमा अध्ययनरत विद्यार्थीहरू अस्थायी शिक्षण केन्द्रमा नै रहेका छन्। जिल्लामा 366 वटा विद्यालय रहेकोमा भूकम्प गएको 19 महिना बिते पनि हालसम्म 23 वटा मात्र विद्यालय निर्माण भएको छ, जसका कारण उच्च हिमाली क्षेत्रका विद्यार्थीहरू बढी प्रभावित हुने गरेका छन्।
विद्यालयलाई चिनाउन विद्याको मन्दिर, शान्ति क्षेत्र, काँचो माटोलाई पकाउने ठाउँ यस्तै यस्तै शब्दहरू प्रयोग गरिन्छ। तर यही विद्याको मन्दिर ढलेको 19 महिना भयो। दोलखामा 370 विद्यालय रहेकोमा मर्च भएर 366 विद्यालय कायम भएको थियो। 2072 सालको विनाशकारी भूकम्पले 260 विद्यालयलाई पूर्ण क्षति पुर्यायो भने 110 विद्यालयमा आंशिक क्षति पुगेको थियो। लामो समयसम्म पनि विद्यालय पुनर्निर्माण हुन नसक्दा बालबालिकाहरू अझै अस्थायी सिकाइ केन्द्रमा बस्न बाध्य भएका छन्। अस्थायी सिकाइ केन्द्रमा चिसोका कारण शिक्षकले पढाएको बुझ्न नसकिने ढुङ्गेश्वरी मावि जिरीका छात्र विशाल जिरेलले बताए।
यस्तो अवस्थामा बिहान बिहानै चिसो हुने र अर्को यस्तो गाह्रोको घर जस्तो नहुने, त्यस्तो अवस्थामा अलि धेरै ठिराउने र विद्यार्थीहरूले लेख्न नसक्ने, पढ्न नसक्ने, चिसोले गर्दाखेरि शिक्षकहरूले सिकाउनु भएको कुराहरू आफ्नो दिमागमा पनि राख्न नसक्ने हुन्छ र केही विद्यार्थीहरू यस्तो अवस्थाले गर्दा पनि विद्यार्थीहरूको उसमा नकारात्मक विचारमा नकारात्मक असर पर्न जान्छ।
समस्या विशाललाई मात्र होइन, भूकम्प प्रभावित 14 जिल्लाका विद्यार्थीहरू यस्तै समस्या सामना गर्दैछन्। विद्यार्थीहरूलाई चिसोले सताउँछ अनि पानी पर्दा जस्ता पाताबाट बनेको टहराको आवाजले पढाएको सुनिँदैन। समस्या समाधान गर्नुपर्ने सम्बन्धित निकाय 19 महिना बितिसक्दा पनि चुपचाप छ। हिमाली क्षेत्रको सिकाइ केन्द्रहरूमा चिसो हुने गरेकै कारण विद्यार्थी विद्यालयमा आउन नमान्ने गरेको हलेश्वर निमावि मालिका प्राध्यापक भक्त केसीले बताए।
यो सिकाइ केन्द्र चाहिँ सबै जस्ताहरूबाट बनेको हुँदाखेरि घाम लाग्दाखेरि पनि बच्चाहरूलाई जस्ता तातेर अप्ठ्यारो भइरहेको छ भने अहिले चिसो सुरु भइसक्यो। चिसोले गर्दाखेरि बच्चाहरूलाई चाहिँ पठन पाठनमा ज्यादै कठिन भएको छ, जसले गर्दाखेरि बच्चाहरू स्कुलमा आउन मन गरिरहेको अवस्था छैन।
शिक्षा अर्जन गर्ने ठाउँ नै गोतिलो र सुरक्षित नभएपछि चिसोमा कठ्याङ्गिन किन आउँथे? जस्ताको टहरामा बसेर कतिदिन पठन पाठन गर्ने न विद्यार्थीहरूलाई थाहा छ न शिक्षकहरूलाई नै। अहिलेसम्म जिल्लामा सरकारी अनुदानबाट कुनै पनि विद्यालय बनेका छैनन्। विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर 366 विद्यालयमध्ये 23वटा विद्यालय भने बनिसकेको जिल्ला शिक्षा कार्यालय दोलखाका प्रमुख नारायण काजी काँची छवाले बताए।
अहिलेसम्म चाहिँ अब विभिन्न सङ्घ संस्थाहरूले 23वटा विद्यालयको भवन बनिसकेको अवस्था छ र अनि 12 विद्यालयको भवन निर्माणको क्रममा छ र अरूले चाहिँ 13वटा 16वटा विद्यालयले सम्झौता गरेर गइसकेको छ। त्यो पनि अब क्रमशः निर्माण हुँदैछ।
जिल्ला शिक्षा कार्यालय दोलखाका अनुसार 23वटा विद्यालयमा 64वटा कक्षा कोठाहरू निर्माण भइसकेको छ भने 12वटा विद्यालयको 108 कोठा निर्माणाधीन अवस्थामा रहेको छ। 23वटा विद्यालयको 144 कोठा निर्माणका लागि स्वीकृति भएको भए पनि काम हुन सकेको छैन। बाँकी विद्यालयहरूका लागि पनि मन्त्रालयमा अनुरोध गरेको जिल्ला शिक्षा अधिकारी कान्छी छवाको भनाइ छ।
बाँकी विद्यालयहरूको लागि पनि अब हामीले मन्त्रालयमा पनि हामीले रिक्वेस्ट गरेका छौँ र बाँकी विद्यालयको लागि केही सहयोग गर्नुपर्छ भनेर। र एनजिओ आइएनजिओले पनि अहिलेको अवस्थामा तालिम गोष्ठी भन्दा पनि भवन बनाउने, शौचालय बनाउनेमा बढी जोड गर्नुपर्छ भनेर हामी दुईचोटि मिटिङ पनि गरिसकेका छौँ र उहाँहरू त्यतातिर आकर्षित हुनुभएको छ।
जिल्लाका केही विद्यालय बनेको भए पनि 343 वटा विद्यालयको अवस्था अस्थायी शिक्षण केन्द्रमै छ। नजिकिँदो हिउँदे मास र त्यसको चिसो सिरेटोको सामना गर्न यो वर्ष पनि विद्यार्थीहरू बाध्य हुँदैछन्। भूकम्पले क्षति पुर्याएको 19 महिना हुँदा पनि सम्बन्धित निकायले विद्यालय पुनर्निर्माणमा खास चासो देखाएको छैन। यसतर्फ सरकारको ध्यान जानु जरुरी छ। एबीसी रिपोर्टर चन्द्र खड्का, दोलखा।
परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले मुलुकको निकासका लागि सरकारले संविधान संशोधन प्रस्ताव ल्याएको भन्दै यसलाई अतिरञ्जित नगर्न प्रमुख प्रतिपक्षी दल एमालेलाई चेतावनी दिनुभएको छ। सोमबार रिपोर्टर्स क्लब नेपालले गरेको साक्षात्कारमा मन्त्री डाक्टर महतले सरकारले देशले निकास पाउँछ भनेर नै संशोधन प्रस्ताव ल्याएको उल्लेख गर्दै यसलाई कसैले पनि अतिरञ्जित गर्न नहुने बताउनुभयो। उहाँले हिजो एमाले अध्यक्ष केपी शर्मा ओलीले हस्ताक्षर गरेर अहिलेकै जस्तो प्रस्ताव ल्याउँदा राम्रो हुने, तर अहिलेको सरकारले ल्याउँदा कसरी नराम्रो हुने भन्ने प्रश्न समेत गर्नुभयो। उहाँले संविधान संशोधन प्रस्तावलाई प्रतिपक्षी दल र मधेस केन्द्रित दलहरूले विरोध गरिरहने हो भने भोलि संकट आउने समेत बताउनुभयो।
अचानक नराम्रो मात्रै होइन, यो त हामी त विखण्डनकारी। यस्तो खाले बहस अतिरञ्जना चाहिँ दुर्भाग्यपूर्ण कुरा हो। हामीलाई चित्त बुझेर बहस गर्न सकिन्छ, तर समग्र एउटा चाहिँ त्यसरी पार्टी यत्रो जिम्मेवार नेपाली काङ्ग्रेस हामीले चाहिँ यो देशको राष्ट्रियताको लागि के मात्रै गरेका छैन हाम्रो नेतृत्व। हामीले सबै खाले जुन खाले प्रवृत्तिहरू छ एकदमै ठुल्ठुला कुरा कूटनीतिक टेबलमा राखेका छ। नेपालको हित, नेपालको स्वार्थ काहीँ कतै सङ्कोच नमानिकन आत्मविश्वासका साथ यी कुराहरू हाम्रो देशलाई आवश्यक छ, तपाईँहरूले गर्नुपर्छ भनेर यसरी राखेको छ। त्यहाँ नबोल्ने, सडकमा चर्को कुरा गर्ने, कसैले चाहिँ सुरुङ्ग युद्ध गर्ने, कसैले चाहिँ सडकमा राष्ट्रियता घन्काउने, तर त्यहाँ कुरा नगर्ने, जहाँ कुरा चाहिँ गर्नुपर्ने त्यहाँ कुरा नगर्ने।
उहाँले परिवर्तित समय र समय सापेक्ष सम्बन्धका नयाँ आयामहरूलाई दृष्टिगत गरेर परराष्ट्र नीति ल्याउने तयारी भइरहेको समेत जानकारी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले संविधान संशोधन प्रस्तावलाई यथास्थितिमा राख्दै सहमतिपछि मात्र अघि बढाउन माग गरेको छ। पार्टी कार्यालय धुम्बाराहीमा सोमबार बसेको राप्रपाको केन्द्रीय कार्य सम्पादन समितिको बैठकले सबै दलसँग संशोधनका विषयमा सहमति जुटाउन अहिले यथास्थितिमा राख्न माग गरेको हो। संशोधन प्रस्ताव सरकारले दर्ता गराए पनि मधेसी मोर्चाको असन्तुष्टि कायमै रहेको, संसद बैठक अवरुद्ध भएको तथा 5 नम्बर प्रदेशमा आन्दोलन जारी रहेकाले यसलाई अहिले यथास्थितिमा राख्दै दलीय सहमति खोज्नुपर्ने राप्रपा नेपालको ठहर रहेको प्रवक्ता राजाराम श्रेष्ठले जानकारी दिनुभयो।
राष्ट्रिय प्रजातन्त्र पार्टी केन्द्रीय कार्य सम्पादन समितिको बैठक बारेमा बस्यो। बैठकले सरकारले संविधान संशोधनको निमित्त दर्ता गराएको विधेयकप्रति मधेस केन्द्रित राजनैतिक दलहरू नै असन्तुष्ट रहेको, प्रदेश नम्बर 5 का जनता आन्दोलनमा उत्रेको, केही राजनैतिक दलहरूले संसद अवरुद्ध गरिराखेको रहेको तथा विधेयकका केही दफाहरू राष्ट्रिय हित अनुकूल नरहेको तथ्य र यथार्थलाई दृष्टिगत गर्दै विधेयकलाई हाल यथास्थितिमा राखी संसदमा रहेका सबै दल तथा सम्बद्ध पक्षहरूका बीचमा नयाँ समझदार र सहमतिको वातावरण कायम गरेर मात्र विधेयकलाई अघि बढाउन राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारसँग माग गर्ने निर्णय गरेको छ।
2074 माघ 7 भित्र स्थानीय प्रदेश र संसदको निर्वाचन हुन अनिवार्य भएकाले सहमतिबाटै अघि बढ्नुपर्नेमा राप्रपाको जोड छ। बैठकले अविलम्ब स्थानीय तहको चुनावको मिति घोषणा गर्न समेत माग गरेको छ।
रूपन्देहीमा क्रियाशील विभिन्न राजनैतिक दलहरूले आन्दोलनका बीच पनि विद्यालय सञ्चालन गर्नुपर्ने बताएका छन्। 5 नम्बर प्रदेश टुक्र्याउने प्रस्तावसहित संसदमा दर्ता भएको संविधान संशोधनको प्रस्ताव विरुद्धको आन्दोलन जारी रहेको बेला जिल्ला शिक्षा कार्यालय रूपन्देहीले आज राखेको सर्वदलीय बैठकमा बोल्ने वक्ताहरूले विद्यालयलाई शान्ति क्षेत्र बनाउने विषयमा दलहरू इमान्दार नबनेको टिप्पणी गरेका थिए। कार्यक्रममा बोल्दै रूपन्देहीका जिल्ला शिक्षा अधिकारी टेक बहादुर थापाले सबैले विद्यार्थीहरूको शिक्षाको सम्प्रभुतालाई स्वीकार गरेकाले आन्दोलनमा विद्यालय बन्द हुन नहुने बताउनुभयो। बुटवल कालिका उच्च माविका प्राचार्य घनश्याम पाठकले दलहरूले विगतमा गरेको प्रतिबद्धता अनुसार विद्यालय शान्ति क्षेत्र बनाउन आग्रह गर्नुभयो। नेपाली कंग्रेस रूपन्देहीका सचिव रामजी खाँडले प्रस्ताव संसदले पास वा फेल गराउनु पर्ने भएकाले आन्दोलनको विकल्प खोज्नुपर्ने बताउनुभयो। माओवादी केन्द्रका नेता अनुप बरालले जनताको मागप्रति पार्टीको समर्थन रहे पनि आन्दोलनको प्रकृतिलाई गलत धारतिर लैजान खोजिएको बताउनुभयो। कार्यक्रममा आन्दोलनको संयोजन गरिरहेको नेकपा एमाले अनुपस्थिति जनाएपछि बैठक बिना निष्कर्ष सकिएको छ। सर्वदलीय बैठक बसेर शैक्षिक समस्याको सम्बोधन गर्ने सहमति गरी बैठक स्थगित गरिएको प्राचार्य घनश्याम पाठकले जानकारी दिनुभयो। यसैबीच मानवाधिकार तथा शान्ति समाजले पनि आज बुटवलमा गरेको कार्यक्रममा आन्दोलनका नाममा नागरिकहरूको मानवाधिकार उल्लङ्घन नगर्न आन्दोलनरत दलहरूलाई आग्रह गरिएको छ। दाङका राजनीतिक दलले जिल्ला बन्द नगर्ने प्रतिबद्धता जनाएका छन्। उनीहरूले जस्तोसुकै अवस्था आए पनि आफूहरूले शान्तिपूर्ण आन्दोलन गर्ने र बन्द हडताल नगर्ने प्रतिबद्धता जनाएका छन्। संवाद समूह क्षेत्रीय सचिवालय दाङले आन्दोलनको शान्तिपूर्ण व्यवस्थापनको विषयमा गरेको छलफलमा राजनीतिक दलले यस्तो प्रतिबद्धता जनाएका हुन्। छलफलमा एमाले दाङका अध्यक्ष टीकराम खड्काले अहिले जारी आन्दोलन एमालेको मात्रै नभएर देशभक्त नेपालीको आन्दोलन भएको भन्दै आन्दोलनलाई शान्तिपूर्ण बनाइने बताउनुभयो। उहाँले 5 नम्बर प्रदेश टुक्र्याउने सरकारी षड्यन्त्र विरुद्ध आफूहरू सडकमा आएको बताउनुभयो। आन्दोलन परिचालन जिल्ला समितिका संयोजक समेत रहेका अध्यक्ष खड्काले आफूहरू शान्तिपूर्ण आन्दोलनमा रहेको बताउँदै जिल्ला बन्द नगर्ने प्रतिबद्धता जनाएका छन्। नेपाली कंग्रेस दाङका नेता सुरेन्द्र खड्काले कंग्रेस सबै खाले समस्याको हल वार्ताबाट गर्नुपर्छ भन्ने पक्षमा रहेको र सकेसम्म बन्द गर्न नहुने बताउनुभयो। नेकपा माओवादी केन्द्र दाङका नेता रामजी चौधरीले आफ्नो पार्टीले बन्द नगर्ने प्रतिबद्धता जनाउँदै शान्तिपूर्ण आन्दोलन गर्नुपर्ने बताउनुभयो। अब बिजनेस न्युज। सोमबार सुनको मूल्य पछिल्लो 9 महिना यताकै कम मूल्यमा पुगेको छ। केही दिन 54,000को हाराहारीमा कारोबार भएको सुनको मूल्य सोमबार 200 रुपैयाँले घटेर 53,800 रुपैयाँमा झरेको छ। मंसिर सुरु भए यता निरन्तर गिरावट आएको सुनको मूल्यमा थप गिरावट आउँदा उपभोक्तालाई राहत भएको छ। सोमबार चाँदीको मूल्य भने स्थिर रहेको छ। सोमबार चाँदीको मूल्य स्थिर रही प्रति तोला 785 रुपैयाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जानकारी दिएको छ। सोमबार अमेरिकी डलरको मूल्य घटेर अमेरिकी डलर एकको खरिद दर 108 रुपैयाँ 81 पैसा तथा बिक्री दर 109 रुपैयाँ 41 पैसा कायम भएको नेपाल राष्ट्र बैंकले जनाएको छ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य स्थिर रही प्रति ब्यारल $54.46 कायम भएको छ। नेपाल निर्माण व्यवसायी महासंघले विभिन्न कार्यक्रम गरी निर्माण दिवस तथा रजत जयन्ती मनाउने भएको छ। राजधानीमा पत्रकार सम्मेलन गरेर महासंघ स्थापना दिवस मंसिर 22 गते निर्माण दिवस तथा रजत जयन्ती मनाउन लागेको जानकारी दिएको छ। कार्यक्रममा निर्माण व्यवसायी महासंघका अध्यक्ष शरद कुमार गौचनले निर्माण मैत्री ऐन ल्याउन सरकारसँग माग गर्नुभयो। सो अवसरमा प्रभात फेरी, रक्तदान, अन्तर्क्रिया तथा निर्माण क्षेत्रमा योगदान पुर्याएका विभिन्न व्यक्तिलाई सम्मान लगायतका कार्यक्रम पनि गरिने महासंघले जानकारी दिएको छ। नेपाल राष्ट्र बैंकले सोमबार 213 करोड रुपैयाँको ट्रेजरी बिल सरकारी ऋणपत्र बिक्री गरेको छ। राष्ट्र बैंकले 91 दिने अवधिको ट्रेजरी बिल सोमबार बिक्री गरेको हो। अनलाइन बोलकबोलका आधारमा बिक्री गरिने ट्रेजरी बिल आगामी फागुन 14 गते मात्रै परिपक्व हुनेछ। राष्ट्र बैंकले यसअघि शुक्रबार पनि 91 दिने अवधिको 2.82 करोड र 364 दिने अवधिको 10 करोड गरी 13.82 करोड रुपैयाँको ट्रेजरी बिल बिक्री गरेको थियो। जसमध्ये 91 दिने अवधिको ट्रेजरी बिलमा 10.46 करोड रुपैयाँको बोलकबोल परेको थियो।
364 दिने अवधिको ट्रेजरी बिलमा 64.35 करोडको बोलकबोल परेको राष्ट्र बैंकले जनाएको छ। सरकारले आवश्यक पर्ने ऋण उठाउनका लागि राष्ट्र बैंकले ट्रेजरी बिल बिक्री गर्ने गर्छ। अब sports news. ACC under 19 Asia cup cricket प्रतियोगिताका लागि नेपाली टोलीको घोषणा गरिएको छ। यही मंसिर 28 गतेसम्म श्रीलंकामा हुने प्रतियोगिताका लागि 19 सदस्यीय खेलाडी छनौट भएका छन्, जसमा वैकल्पिक 4 खेलाडी छन्। कप्तानको जिम्मेवारी सन्दीप लामिछानेले पाएका छन्। त्यस्तै छनौट हुने खेलाडीहरूमा अविनाश कर्ण, आसिफ शेख, दिपेन्द्र सिंह ऐरी र सन्दीप सुनार रहेका छन्। त्यसैगरी रविन्द्र जंग शाही, आदिल खान, भीम सार्की, अनिल कुमार शाह, पवन सर्राफ, सुवर्णकर उराव, कमल सिंह ऐरी, नन्दन यादव, प्रकाश केसी र रोहित कुमार पौडेल छन्। वैकल्पिक खेलाडीमा साहब आलम, किशोर महतो, विक्रम भूषाल र सुशान्त थापा छनौटमा परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषदको एसिया क्षेत्रका अधिकृत वेङ्कटपथी राजु, मुख्य प्रशिक्षक जगत टमाटा र 19 वर्ष मुनिको टोलीका प्रशिक्षक विनोद दासको छनौट समितिले टोलीको घोषणा गरेको हो। अब इन्टरनेसनल न्युज। इटालीमा जनमत संग्रहबाट संवैधानिक सुधारको प्रस्ताव अस्वीकृत भएपछि प्रधानमन्त्री माटियो रेन्जीले राजीनामा दिएका छन्। पत्रकार सम्मेलन मार्फत रेन्जीले जनमत संग्रहको परिणामको जिम्मेवारी लिँदै राजीनामा दिएका हुन्। 2.5 वर्ष पदमा रहेका रेन्जीको संवैधानिक सुधार अन्तर्गत माथिल्लो सदनको अधिकार कटौती गर्दै सांसद संख्या 315बाट घटाएर 100 पुर्याइने थियो। यसबाट मुलुकमा कानून बनाउने गतिमा तीव्रता आउने उनको विश्वास थियो, तर विपक्षीहरूले पनि सुधारको प्रस्ताव प्रधानमन्त्रीको थप अधिकार प्रत्यायोजन गर्नमा केन्द्रित रहेको भन्दै अभियान चलाएका थिए। इटालीमा पछिल्ला वर्षहरूमा आर्थिक अवस्था नकारात्मक बन्दै गएको छ। सन् 1948 यता 60वटा सरकार परिवर्तन भएका छन्। यता न्युजिल्यान्डका प्रधानमन्त्री जोन कीले आश्चर्यजनक रूपमा राजीनामा घोषणा गरेका छन्। 8 वर्ष पदमा रहेका कीले पारिवारिक कारण राजीनामा दिएको बताइएको छ। साप्ताहिक सम्बोधनका क्रममा प्रधानमन्त्री कीले कुनै पनि कामका लागि आफ्ना सबैभन्दा नजिकहरूबाट ठूलो त्यागको आवश्यकता पर्ने भन्दै पद छाड्ने निर्णय सुनाएका छन्। न्युजिल्यान्डका हेराल्डले श्रीमती ब्रोनाकको अनुरोधमा कीले राजीनामा दिएको उल्लेख गरेका छन्। उनले सन् 2014 को सेप्टेम्बरमा सम्पन्न नेशनल पार्टीको चुनावमा तेस्रो कार्यकालका लागि पनि विजय हासिल गरेका थिए। अब मौसम। आज सूर्योदय बिहान 6:41 भयो, सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:41 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरिको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 5 देखि 7 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 21 देखि 23 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 73% मापन गरिएको छ। अन्त्यमा अहिलेसम्मका टप स्टोरिज फेरि पनि एकपटक। संविधानलाई सर्वस्वीकार्य बनाउन संशोधन विधेयक संसदमा दर्ता गरिएको प्रधानमन्त्री प्रचण्डको भनाई, भारत र चीनसँग त्रिदेशीय साझेदारी हुन जरुरी रहेको जिकिर। सरकारले संसदमा पेश गरेको संशोधन विधेयक विरुद्ध देशव्यापी आन्दोलन गर्ने एमाले स्थायी कमिटिको निर्णय, देशव्यापी सशक्त आन्दोलन र आम सभा गर्ने। संविधान खारेजी नै मुलुकको विद्यमान समस्या समाधानको विकल्प भएको माओवादी क्रान्तिकारीका अध्यक्ष वैद्यको भनाई, अहिलेको संविधान जनविरोधी भएको जिकिर। एसीसी अन्डर 19 एसिया कप क्रिकेटका लागि नेपाली टोलीको घोषणा, कप्तानको जिम्मेवारी सन्दीप लामिछानेलाई। र जनमत संग्रहबाट संवैधानिक सुधारको प्रस्ताव अस्वीकृत भएपछि इटालियन प्रधानमन्त्रीको राजीनामा, पारिवारिक कारण देखाउँदै न्युजिल्यान्डका प्रधानमन्त्रीको पनि राजीनामा। अवस्था एबीसी न्युज अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन www.abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुनेछ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।